Hello everyone, very good morning. सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ कलेज जाँदैछु बिहान बिहानै। चिसो चिसो पनि लागिरहेछ, रमाइलो नि लागिरहेछ। अझ आफ्नो साथीहरू हुने भए कति रमाइलो हुन्थ्यो होला। केही छैन। अनि हिजो चाहिँ म यहाँदेखि लगनखेल माथिबाट हाइटबाट यहाँदेखि धापाखेलको बसमा त्यहाँदेखि लगनखेल गएँ। लगनखेलबाट चाहिँ त्यहाँ एउटा अङ्कललाई फोन गरिराखेको थिएँ, पठाउको अङ्कललाई। अनि त्यो अङ्कलको पठाउमा चढेर गएँ। आज चाहिँ म डाइरेक्ट माइक्रो लिएर ललितपुर महानगरपालिका पुलचोक पुग्छु, अनि त्यताबाट यसो गएर अनि जान्छु भन्ने सोचेर। अनि अलि नियम कडा भएन कि, किनकि हिजो एक दिन भयो, आज सेकेन्ड डे हो नि त हाम्रो कलेजको। अनि लाइक अलि ढिलो हुन सक्छन्, अब सोमबारदेखि चाहिँ स्ट्रिक्टली सबै चेक हुन्छ यताउता भन्नुभयो। अनि ओके भने अनि आज चाहिँ त्यो गर्छु। अनि मैले ठ्याक्क लोकेसन थाहा पाएँ, ठ्याक्क माइक्रोले त्यहीँसम्म लगिदिँदो रहेछ भने चाहिँ म माइक्रोमै जान्छु होइन। अलि अप्ठ्यारै गरेर लाने रहेछ, अलि पुग्न अलि अप्ठ्यारो नै भयो भने चाहिँ म फेरि लगनखेल अनि त्यस्तो गर्छु है। मैले स्कुल त कलेज त देखाउन सक्दिनँ होला, किनकि कलेजभित्र मोबाइल अलाउड छैन, कसैले देख्नुभयो भने सिजानिदिनुहुन्छ। अनि त्यही हो, म अब त्यहाँसम्म चाहिँ बनाउँदै जान्छु। अनि त्यसपछि चाहिँ के अरे त्यहाँ उयोमा दिनुपर्छ क्या, प्रिन्सिपललाई कि त अरू कुनै सरलाई। गरौँ साथीहरू, म जाँदैछु। फेरि यो माइक्रोमा जानु पनि लास्टै गाह्रो हो क्या। ए कस्तो अजिब अजिब केटाहरू हुन्छ खलासी कि, अनि कस्तो ल्याङ ल्याङ गर्न थाल्छ कि, राम्रै लाग्दैन कि त्यस्तो गर्न थाल्यो भने। त्यही भएर नत्र भए त सजिलै यताबाट हुन्छ नि, ल्याङ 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 गर्छन्। अनि त्यही भएर मलाई मन नै पर्दैन क्या। अनि म चाहिँ टाउको चाहिँ नुहाएर निस्केँ, किनकि म कपाल के बाटो मैले हिजो भर्खर नुहाएको थिएँ, उताबाट आएर नुहाइधुवाइ गरेर नुहाएको थिएँ। अनि के अरे नुहाउँदिनँ भन्ने सोचिरहेको थिएँ होइन, कपाल त यो गर्दा नि मिल्दैन त्यो गर्दा नि मिल्दैन, मेरो पालो नुहाइदिएँ। नुहाएपछि त अब ज्ञानी भएर बसेँ। तेल सकिएको क्या, अनि तेलै ल्याउन बिर्सेको थिएँ, तेलै सकिएको क्या अहिले त्यो हेयरमा लगाउने तेल नै सकिया, हेयर ओइल नै सकिया नि, त्यही भएर हो होइन। अनि तेल लिएर आउँछु, अनि त्यसपछि राम्रो भएर जान्छु। दुई तिनवटा कलेजको ड्रेस, लाइक ड्रेस भन्दा पनि टी सर्ट हेरेर मेरो कलेजको टी सर्ट त एकदमै राम्रो हो जस्तो लाग्यो हो मलाई त। अब नाम त किन लिनु त्यो कलेजहरूको, मलाई पर्सनली नाम पनि थाहा छैन। दुईवटा चाहिँ I guess थाहा छ, एउटा दुईवटा नाम, दुइटैको चाहिँ थाहा भएन, जिब्रो लटपट्याएँ, सरी गाइज, दुइटैको चाहिँ थाहा भएन। अनि त्यही हो, तर किन भन्नु होइन, आफ्नो कलेजको आफूलाई राम्रो लागिहाल्छ नि। तर हाम्रो चाहिँ व्हाइट र ब्लू वाला राम्रो छ, मलाई मन पऱ्यो, तर फोहोर हुन्छ त्यो अलग कुरा हो। त्यही हो, अब म माइक्रो चढ्न जान्छु है त। गाइस, मैले चाहिँ मास्क किनेर लगाएँ, लास्टै झ्याउ लाग्छ क्या मलाई एक्लै भयो भने। अनि लगन सातो बाटोसम्म साथी भेटाएको थिएँ, अनि लगनखेलै ओर्लेर पठाउमा आऊँ कि जस्तो पनि लागिसकेको थियो क्या। हेलो एभ्रिवान, हामी चाहिँ कलेजबाट फर्किसक्यौँ।
म त फर्केको छैन है गाइस, जान लागेको म।
अब हामी चाहिँ घर जाँदैछौँ।
हामी घर फर्केको भनेर के प्रुफ छ तिमीसँग?
होइन साथीहरू, हामी चाहिँ एकजनालाई भेट्न जानु लाग्यो, त्यो चाहिँ को हो नि थाहा छैन।
प्रुफ चाहियो, प्रुफ।
हामी घर फर्किन लागेको भनेर तिमीसँग के प्रुफ छ भन न।
हामी जाँदैछौँ त।
जान त अघि नै गएको नि।
त्यही भनेको त पागल त। कत्रो बच्चाहरूको स्कुल जाने टाइम भएको छ अनि हामी चाहिँ घर फर्किँदैछौँ भन न कस्तो।
हो भने
कस्तो बढी बोले होला।
हामी बढी बोलिहाल्छ नि, हाम्रो मुख छ।
मुख छ, हाइट छैन, सो प्लिज। किन हाँसेको? हाइट छ, ज्यादा मासु छैन, प्लिज। मसँग सबै छ।
छैन क्या त्यो।
भरिपूर्ण मान्छे चाहिँ म यिनीहरूसँग चाहिँ केही न केही कम छ।
तिमीसँग नि आँखा
कम छ। ए, त्यही हो साथीहरू। होइन, म मोटी छु, हेर्नु, स्ट्रङ। फेरि पनि हेलो एभ्री वान, अनि म चाहिँ घर आइसकेँ। आज चाहिँ ठिकठाकै भयो। आज चाहिँ मैले खाजा खानु पाएँ, हिजो त खाजै खानु पाएको थिइनँ। त्यस्तै भयो। अनि लास्टै गर्मी भएर म यो खाइरहेको छु। अब भोलिदेखि चाहिँ, अब भोलिदेखि त होइन, मतलब सोमबारदेखि 2 दिन छुट्टी भइहाल्यो। सोमबारदेखि चाहिँ म माइक्रोमै जान्छु साथीहरू। अहिलेसम्मको जर्नी चाहिँ राम्रै भइरह होइन। अनि हाम्रो क्लासमा चाहिँ लाइक 14 जना हुनुभयो। फर्स्ट डे चाहिँ हाम्रोमा 10 जना हुनुहुन्थ्यो। एडमिसन चाहिँ लिनुभएको छ अरे, तर आइराख्नु भएको छैन रहेछ। अनि बिस्तारै बिस्तारै गरेर स्टुडेन्ट बढ्छन् जस्तो लागिरह। अनि हाम्रो सोमबार भोलिन्टियर पनि छान्नुहुन्छ, को बन्नुभयो म तपाईँलाई पक्कै पनि भन्ने छु। देखाउनु मिल्ने भएको भए म कलेज पुरै देखाइदिन्थेँ, बट we can't. आज त मैले अझ ब्यागमा राखेको थिएँ फोन, अनि पर्सिदेखि सोमबारदेखि चाहिँ फोन लिएर आउने भए चाहिँ उता क्याबिनमा राख्नुपर्छ भन्नुभएको छ। अनि हामीले लिएर गयो, हाम्रो ब्याग चेक भयो भने चाहिँ फोन भेट्यो भने चाहिँ सिज हान्नुहुन्छ, अनि प्यारेन्ट्स पनि चाहिन्छ फेरि फोन हामीले रिटर्न ल्याउनको लागि। त्यही भएको भएर चाहिँ एकदम सजगता अप्नाउनु पर्ने छ। अनि राम्रै भयो, पढियो, तर यति बोर लाग्यो सिरियसली मलाई यस्तो अल्छी लागिरहेको नि पढ्नलाई आफ्टर अ लङ टाइम पछि भएर होला I think होइन, एकदम डिफिकल्ट भएको मलाई पढ्नको लागि, झुपझुप निन्द्रा मात्रै लागिरहेको थियो। अनि अब बिस्तारै बानी बस्छ अनि ठिक हुन्छ। अब बिहानै पनि उठ्यो अनि उहाँ पुग्यो, 6 बजे उहाँ पुग्यो भनेपछि त यहाँबाट त पाटन ढोका 6 बजे पुग्नु पऱ्यो भनेपछि त टाढै छ मेरोबाट त, अनि म त छिटै निस्किनु पऱ्यो। अनि त्यस्तै छ अहिलेलाई, जसो त्यसो चलिरह। अब चाहिँ घरबाटै फ्रुटहरू अनि भोलि र पर्सि भोलितिर गएर फ्रुटहरू लिएर आउँछु, अनि फ्रुटहरू अलिअलि लगेर खाने त्यस्तो गर्नु पर्ला। तपाईँहरू पनि त्यस्तै गर्नु होला, बिहान बिहान चाहिँ क्यान्टिनको चाहिँ चिल्लो चाप्लो नखानु होला, त्यही भन्न चाहन्छु होइन। त्यही हो, सबैको यात्रा राम्रो होस्, कलेज यात्रा म त्यही कामना गर्छु। मेरो पनि राम्रो हुँदैछ, मेमोरी बन्दैछ, अझै धेरै मेमोरी बनाउनु बाँकी छ, तर पढ्ने मन लाग्दैन, त्यो अलग कुरा हो, तर म पढ्छु। त्यही हो साथीहरू, फेरि पनि तेस्रो दिनको कलेज डे कस्तो भयो भन्ने कुरामा हामी फेरि पनि भेट्नेछौँ। धन्यवाद।